हेर माया, तिमी पनि यो जस्तै लजाउँछौ, सधैँ भाग्ने। हेर हेर। यसरी क्या?
आमामा।
यसरी।
ल। तेल धेर भयो नि, तेल कसले हालेको? ल।
त्यही पाठे घरबाट निक्ल्यो।
आमा, यत्तिको चाहिँ हुनुपर्छ। आमा, मेरो छ्यामा आज त रिसले रिसले रिस। मेरो भाइले बोलाएर आइपुगेको म, कान्छा भाइ झन् मेरो। मारे आशीर्वाद दिनु भाइलाई। हाम्रो छ्यामाहरूले यहाँ टक्कसँगले यहाँ हेर्नु त, भदैको लागि के के ल्याउनु हुँदैछ।
ठुलो हुने रहेछ नि त।
सेवा, नमस्ते, good morning, welcome welcome back to my channel again. र म एकदमै ठिक छु र म कहाँ छु भनेर तपाईँहरूले थाहा पाइसक्नु होला। र अहिले म नयाँ ठाउँबाट मैले भ्लग स्टार्ट गर्दैछु। बिहानको 5 बजेर 19 मिनट गइसकेको छ। सो अहिले म छु तनहुँ जिल्लाको चाहिँ टक्क कहाँ छु भन्दाखेरि चाहिँ भीमत नगरपालिका 7 शीतल चौतारी भन्ने ठाउँमा छु। र यहाँबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु र रोकेमी नयाँ ठाउँमा आएको छु, एकदमै एक्साइटेड छु। र यहाँ मेरो साथमा छ्यामा हुनुहुन्छ क्यामेरामा। अनि त्यसपछि म चाहिँ खासमा मामा घर आएको, त्यही भएर म यस्तो धेरै खुसी छु। र मामा घर चाहिँ कहाँ रे छ्यामा नाम?
उप्तिस।
उक्ति के अरे?
उप्तिस।
हाम्रो मामा घर जाने बाटो चाहिँ यो हो होइन। अनि छ्यामा र म चाहिँ दुईजनै फर्स्ट टाइम आएको। अनि हामी चाहिँ पर पोखरा जाने बाटो के अरे छ्यामा? भीमत। ए नो नो नो,
खैरेनटार।
खैरेनीटारमा पोखरा जाने बाटोमा झऱ्यो, पोखरा जाने बाटो र यता हामी आउने बाटो चाहिँ के अरे झरेर चाहिँ हामी अनि लगभग लगभग हामी 10 मिनट जति यता चाहिँ हामी कारमा आएको होइन। अब यहाँबाट हामी यता चाहिँ उक्तिस जाने ठाउँ जानुपर्ने हुन्छ। अब यहाँबाट मामा घर जानु चाहिँ अझै पनि 1 घन्टा लाग्छ अरे होइन। अनि त्यसपछि अब गाडी कतिखेर आउँछ थाहा छैन। छ्यामा र म चाहिँ राति अब नाइट आएको, तर एकदमै टु मच रमाइलो भयो। हामी बिचमा भ्लगहरू चाहिँ गर्न पाएन, किन भन्दाखेरि दुईजनै यस्तो गफ गर्दै आयौँ, फेरि अब गीत सित बज्यो होइन, कपिराइट लाग्छ, त्यही माथि अब जोस जाँगर पनि थिएन। अनि त्यस्तो त्यस्तै भयो, एकदमै धेरै हतारमा एकदम रसमा कुदियो, त्यही भएर भ्लग सग बनाएन। सो आज चाहिँ मेरो भ्लग खतरा हुनेवाला छ। म मामा घर फर्स्ट टाइम आउँदैछु र एकदमै धेरै एक्साइटेड छु र मामाहरूसँग, बज्यूहरूसँग, छ्यामाहरूसँग भेट्ने, त्यसपछि रमाइलो गर्ने। अनि मेरो भ्लग हेर्दै गर्नु होला र यता मेरो छ्यामालाई पनि देखाउँछु है त।
अब त्यस्तो केही भन्नु छैन मलाई। खुट्टा
ल भनिदिनुहोस्, तपाईँले भनिदिनुहोस्।
त्यही हो गाइज, मेन कुरा भनेको ढाड दुखेको छ लास्टै। सिट अलिक कोजी नै थियो तर अप्ठ्यारो भयो। त्यही हो, हाम्रो भ्लग अब यहाँबाट स्टार्ट हुन्छ, हेरिदिनु होला, रमाइलो गरिदिनु होला। मभन्दा भ्लगिस्ट चाहिँ ज्यादा बोल्नुपर्ने हुन्छ, सो त्यति हो मेरो चाहिँ।
ओके। र छ्यामा र म चाहिँ यहाँ निस्किसकेको छौँ। अनि अहिले चाहिँ हामी छौँ यहाँ टक्क, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। यो ठाउँमा उभिएर चाहिँ हामी भ्लग बनाउँदैछौँ। र अब चाहिँ गाडी आउँछ। अनि आमा छ्यामाले पक्रेरै छोड्नु भयो। कस्तो क्युट है, मलाई पनि पप्पी अति मनपर्छ नि फेरि, तर केही नगर्ने रहेछ, नटोक्ने रहेछ नि।
खाने खान्थ्यो।
आमामामामा, जहाँ गए पनि हामीले चाहिँ यस्तोहरू भेटिरहन्छ हौ। अहिले चाहिँ पाइँदैन बोल्नु, फेरि चोर चोर नाम साबित होला नि यहाँ फेरि। ए रोकेमीको छ्यामा त चोर रहेछ भन्ला नि।
चल्छ यो नाममा, मेरो नामको पछाडि चोर थपे नि बाल छैन मलाई।
आम्बो।
Love it नै।
ल कस्तो दामी ठाउँ देखेको क्या, बिहान बिहान यस्तो दामी भ्यू देखेको क्या। ओ my God है, यस्तो राम्रो छ। अब हाम्रो भ्लगहरू चाहिँ स्टार्ट भइसकेको छ, सुरु भइसकेको छ, तपाईँहरू हेर्दै गर्नुहोला। राख्दिनँ।
नराख्ने।
अर्काको पप्पी कति न कति न अर्काको पप्पी।
खिच्दिनु न यसो। ए, यहाँ हेर्नु।
काली काली काली। यात्रामा हाम्रो पप्पीले पनि हामीलाई साथ दिइरहेछ है। यहाँ हेर्नु त, यी कसको पप्पी हो यो? कसको पप्पी हो यो? कसको पप्पी हो? जाने हामीसँग उक्तिस भन्ने ठाउँ जाने हो।
हजुर उठ्नुभन्दा हजुर घरको मान्छे भयो
हाम्रो मामा घर जाने हो तिमी? हाम्रो मामा घर जाने हो तिमी? हाम्रो मामा घर जाने हो? जाने हो? जाऊ जाऊ जाऊ।
आमा के हो चिने छ त अनि। त्यस्तो छ क्या मलाई।
बिरालो जस्तो।
हेलिकप्टर आयो।
ल आयो हेलिकप्टर आयो।
हेलो हेलो, हजुर, ड्रम ल्याइन।
के भन्नुभएको? हेलो।
खानु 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 खानु। ए ए पप्पु पप्पु, ल खाऊ खाऊ खाऊ। राम राम राम। खाँदैन त, खाँदैन त, खाँदैन त, के भएको? खाँदैन त, खाँदैन त। कति क्युट, कति क्युट, कति क्युट, हँ? कति क्युट, कति क्युट। आउनु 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 आउनु। खै खै, हात दिनु, हात दिनु, हात दिनु, हात दिनु, हात दिनु, हात दिनु। खै अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि, अर्को पनि दिनु, अर्को पनि दिनु, अर्को पनि दिनु। बिस्कुट खाऊ न, बिस्कुट खाऊ न। खै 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 खै। आमा, कति क्युट। यता होइन, यता होइन, यता होइन, यता होइन। बिस्कुट खाऊ ल, बिस्कुट खाऊ। ल, हाम्रो चाहिँ मामाले गाडी पठाउनु भयो। फाइनल्ली हामी चाहिँ मामा घर पुग्तिसतिर लाग्यो। अब नाम पनि बहुत अच्छा क्षमा भन्नु न। त्यही त, अहिले गएर चाहिँ मामालाई सोध्नुपर्छ ल। अनि यस्तो राम्रो ठाउँ चाहिँ फर्स्ट टाइम होइन, म चाहिँ सपनामा पनि देखेको थिइनँ नि त यो ठाउँ चाहिँ। अनि नाम मात्रै सुनेको थिएँ, मामा घर फर्स्ट टाइम रोकनी आएको। कस्तो रमाइलो, कस्तो रमाइलो हेर्नु। यस्तो राम्रो ठाउँ, यति धेरै हाम्रो आफ्नै गाउँ जस्तो कि पहाड पुरै हो, यस्तो सफा, यस्तो सुन्दर। कति काठमाडौँको त्यो धुलो धुवालाई छोडेर आउँदा त आम्बो, आफ्नै गाउँ जाँदैछु जस्तो, आफ्नै गाउँतिर पो छु जस्तो लाग्ने है छ्यामा। वा, धान पनि पो सेम हाम्रोतिर जस्तै रहेछ नि त यतातिर पनि टाइम त। अनि हेर्नु न, अनि पोखरा जानुभन्दा त्यता नजिक होला है। त्यो हामीले दमौली के कता रे? त्यो बादल आकाश चाहिँ के अरे, बादल चाहिँ मुनिबाट देख्छ नि। कति टाइम लाग्छ? टाइम धेरै लाग्छ? कस्तो राम्रो ठाउँ। अब यहाँबाट हामीलाई जान कति टाइम लाग्छ? के हो? मेरो त मामा घर त साह्रै टाढो पो परेछ त। कति फ्रेस ठाउँ रहेछ क्या। जे होस्। हो है, म त बच्चा जस्तो कस्तो त्यो ह्याप्पी भएको क्या म चाहिँ। अनि यो मान्छेहरू बिहान बिहान के यति छिटो उठेको हौ? ओ, यो दाइहरूलाई सोधौँ ल, क्यामेरा तेर्साएर भयो, नसोधौँ ल। नो, किनभने गाउँमा त प्रायः मान्छे त बिहान भालेको डाकोसँगै उठ्छ नि त। बिग्रेको मान्छे म भत्केको घर। नहेर्ने, यतै मात्रै हेर्छु।
म चाहिँ फाइनल्ली आइपुगेको छु मामा घर। तपाईँहरूलाई थाहै छ रोगेमी चाहिँ मामा घर आएको छु भनेर। र किन आएँ भन्दाखेरि तपाईँहरूलाई त्यो पनि थाहा छ, मेरो मामाको चाहिँ कान्छा छोराको चाहिँ भात खिलाइ छ। सो म चाहिँ तनहुँ जिल्लामा आइसकेको छु र मामा घरमा चिल गर्दैछु हो। र आज चाहिँ यहाँनिर राँगा पनि ढाल्नु भएको छ मामाहरूले हो, अनि खसी पनि ढाल्नु भएको छ, त्यसपछि कुखुराहरू, त्यसपछि के के हो के के आइटमको त कुरै नगरौँ, तर सबै मैले देखाउन सकिनँ किन भन्दाखेरि म एकदमै बिजी भएँ। बिहान अब नाइटमा आएको, बिहान मात्रै आइपुगेको, एकदम टु मच निन्द्रा पनि लागिरहेको छ होइन। अहिले पनि म अनिदो नै छु, तर पनि अब एक्साइटेड छु किनभने फर्स्ट टाइम म मामा घर आएको यहाँ तनहुँमा चाहिँ होइन। मेरो मामा चाहिँ यहाँ बस्नुहुन्छ, मामा माइजू। सो म चाहिँ आइसकेको छु र यो साइडमा खाना बनाउँदै हुनुहुन्छ, राँगाको मासु छुट्टै बनाउँदै हुनुहुन्छ, अनि यो साइडमा चाहिँ खसीको मासु बनाउँदै हुनुहुन्छ, अनि यो साइडमा कुखुराको मासुहरू बनाउँदै हुनुहुन्छ। तर मैले सबै कुराहरू मैले देखाउन सकिनँ किन भन्दाखेरि चाहिँ आज अब भाइको लागि अब पूजापाठ भइसकेको छ, त्यो पनि देखाउन सकिनँ। म बिहान आएर नुहाएँ, अनि त्यसपछि फ्रेस भएँ, त्यसपछि अब मेकअप सेकअप गर्दा अनि त्यसपछि छ्यामाहरूलाई रेडी बनाउँदाखेरि अलिकति ढिलो भयो। सो मैले सबै कुरा देखाउन सकिनँ, तर पनि यहाँको सबै रहन सहनहरू सकेसम्म खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। सो मेरो भ्लग हेर्दै गर्नु होला र धेरै धेरै माया गरिदिनु होला है दाजु। ल यहाँ पूजा हुँदैछ है।
बत्ती बल्छ भनेर बत्ती पनि राखेको
आज मलाई ढिलो भयो नि त, के के गरे गरे। मामा र हजुरआमाले पूजा गर्दै हुनुहुन्छ यहाँनिर टक्क लाएर। आज भाइको भात खिलायो नि त, त्यही भएर होइन त। छेमा हेलो गर्नुहोस्, राम्री राम्री भनेर के हो?
मैले बाबुलाई खाना खानिदिएको क्लिप छुटेको।
खिच्नु पर्छ, त्यहाँबाट खिच्दा चाहिँ के हुन्थ्यो त? अनि मलाई त्यो दिनु, त्यो क्लिपहरू केही हुँदैन।
यहाँबाट खिचेको तर भ्याउँदैन नि त, स्ट्रेटमा खिचेछ नि त।
ल मामाले यहाँ फेरि दक्षिणा बाँड्नु हुँदैछ है टक्क लाएर। मामाले दक्षिणा कति दिँदै हुनुहुन्छ होला नि अरे।
10,000 चारवटा
त्यो खानालाई यता क्यामेराम्यान त ढिलो हुनुभयो क्या अघि भात। ल अब
हाम्रो छ्यामाहरू फेरि यहाँ कम्ता राम्रो राम्रो भएर निस्किनु भएको छैन।
बाह्र।
छिट्टै छ नि पारा फेरि, छिट्टै छ नि हाम्रो छ्यामाहरूको पारा फेरि। नि हाम्रो छ्यामा रिसाएको छ।
यहाँ अर्को छ्यामा
हाम्रो ठुली छ्यामाको त मेकअप पुछिसकेको नि, कुरै नगरौँ।
गरेको उसले हो फेरि मेकअप पुछ्यो नि केही छैन,
अब पानी हाल्नु मात्रै बाँकी होला, के हालिसकेको?
त्यो क्यामेराले गर्दा अलिक राम्रो देख्यो हो, नत्र हदै हरिबिजोग भइसक्यो त्यहाँ।
राम्रै हो के राम्रै, त्यसो भन्न मिल्दैन।
यसले कम्ता गरम हुन्छ, यसो लुङ्गी सिक हुन्छ, लुङ्गी सिक हुन्छ क्या।
अँ है। ल आज चाहिँ हाम्रो छ्यामाहरूको बिचमा बसेर छोरीले टक्क लाएर फोटो खिच्छ। ल गाउँघरमा चाहिँ यही रमाइलो हो कि जहाँ गए पनि एकजुट भएर यसरी होइन, हरेक कार्यहरूमा चाहिँ यसरी भाँडाकुँडा धुने। अब यो शीतल यहाँनिर बनाइदिइराख्नु भएको छ हाम्रो दाजुहरूले होइन। अनि मजाले यहाँ भाँडा धुने, पानी भर्ने कार्यक्रम गर्नुहुँदैछ भने त्यहाँनिर चाहिँ पुरा खाना बनाउनु हुँदैछ मजाले। यहाँ राँगाको मासु, खसीको मासु बनाउनु हुँदैछ। अनि यस्तो टन्टलापुर घाम लागिरहेछ कि कसम, मलाई त घाममा टेक्ने मन पनि छैन, त्यति धेरै घाम लागिरहेछ भने। ओ my God, यस्तो छ मेन रोडमै छ हाम्रो मामा घर होइन। छेमा किन रुनु भएको? आँसु आँसु झरिरहेछ त, आँसु आँसु आइरहेछ त।
हाँस्न दिनु पऱ्यो नि यस्तो हरामी दाइहरू भए त।
मामा हँसाउनु त, एकचोटि हँसाउनु न। हाँसिहाल्नु भने यतिको हाँस्यो भने भइहाल्यो नि त। म त आज त अनिदोले
भिडियो बनाउनु छुट्यो भनेको त पहिलो खाना मेरो हातबाट।
हो अब यता गुरुलाई खाना नि ल्याउनु पऱ्यो क्या।
हजुर त्यो कालो चाहिँ उता राख्नु,
यता क्याटरिङ हो क्या?
यस्तो
गर्मी
दुईजना नखाने
त्यहाँ पो जाने यहाँ
ल चोपा
दादा
भयो क्या आमा?
यति हाल्ने न अड्किन्छ।
किन निकाल्ने त्यो?
ऊ यहाँ राख्नु टेबलमा।
मुखिया त्यसले अर्को तन्ना छ नि सुबी, अरू
कति ज्ञानी भएर खाएको फेरि।
अर्को निकालिदिनु।
दुईटा मात्रै अरू जाँडो त तन्ना।
एउटा ऊ रुमाल देऊ न, त्यो एउटा गाम्छा। ए सुबी, एउटा गाम्छा देऊ ल।
यी बिनटाको
तपाईँको सक्नु न, त्यसपछि बिन्दाको तपाईँको सक्नु, मेरो पालो यहाँ म अल्झिरहेको छु।
दुबो त्यस्तो घिनलाग्दो।
अँ, अघि चाहिँ भित्र गएर बस्यो भने त अहिले।
अहिले त ठाउँ छ है। फेरि यहाँ डायलग दिनेहरूको त कमी नै होइन नि।
ए, दही नहालेको रहेछ नि त त्यो उसमा, होइन?
चिनी हालिदियो भने चाहिँ समाउँथ्यो नि।
अलिकति दही हालिदिनु न, गनानी गनाउँछ। टिका।
होस् होस्, केही हुँदैन।
नखायो।
निले त्यसले।
बाबालाई हेर्दैछ।
कस्तो भयो?
छोरी दुजनाको क्यामेरा त यस्तो हुँदो रहेछ।
सुन्नु न, म देखिन्छु।
छिटो भयो।
ठुलो हुने रहेछ नि त। ठुलो भयो नि त।
ल।
गुरुलाई हेरेर हाँसिदिरहेको।
राम।
त्यो त खाने होइन, बाम मात्रै खाने हो। ऊ त्यहाँ मिठो छैन त्यो।
खुसी हुँदैछ भाइ त अनि।
होइन, के गर्नुपर्ने अहिले यसो याद गर।
खानु पुगेपछि
उता हेर्नु नि।
यो टिका चाहिँ अडिनु पर्थ्यो अरू।
ए, अडिरहेको के भएछ गर्मीमा? भयो गर्मीमा।
दादालाई।
आमा, यहाँ हेर्नु न। ल जानुहोस् अब। हाम्रो च्यामाहरूले यहाँ टक्कसँगले यहाँ हेर्नु त, भदैको लागि के के ल्याउनु हुँदैछ। राम राम राम, खपिसक्नु छैन नि कोसेली त।
ग्रीष्मा, उठ नानी, त्यहाँ नबस। ग्रीष्मा, उठ नानी, त्यहाँ नबस।
मुख मिठा हेर त्यसले त अलि स्वाद पाएको के अरे।
केटी, मलाई नसराप है, मैले भिडियो बनाएँ।
नथर्का रे। यहाँ छ्यामाहरूको त अनि म खतरै निकाल्दैछु अनि।
म मेरो कति निकालेको नि अझै निस्किन भन्छ।
खै म यसो।
म नि।
धेरै नखान्दिनँ है।
पेट ढुस हुन्छ हाम्रो भाइको।
समातेर त हाल्दैन सुबी।
औँठी मिलाइदिनु सुबी, बेबीको औँठी मिलाइदिनु।
औँठी झर्छ है।
औँठी झर्छ।
खै यो सबैजनाले हजुरले उठाउनु।
आज छ भने होइन?
भाउजू छ।
ए भाउजू।
ए कविता।
छैन, मेरो बिहा। हजुर नि उठेर एकचोटि।
यहाँबाट यस्तो भिडियो गर्दा कस्तो राम्रो आउँछ नि त यी। त्यहाँ छेकिएन भने क्या।
जुन भयो भने हुन्छ। निकालिदिनु है।
कस्तो
निकालिदिने, यहाँ दुइटै गुरु बस्यो भने।
भिडियो।
अँ, भिडियो फोटो।
नङ निकाल्दैन नि।
सबलाई मेरो नन्द बडा उयो भएको छ।
यो निकालेर यो निकाल्नु।
नमस्ते।
तेल धेर भयो भने तेल कसले हालेको?
लगाइदियो हुन्छ थोरै।
आमा, नछेकिनु न।
लगाइदिन्छु, मलाई आशीर्वाद दिनु।
भयो लु, भयो भयो, अब भयो, खिच्ने होइन। उ त्यो दिदीहरू कहाँ गयो खानु दिनु?
होइन।
त्यो त दिनुपर्छ नि त त्यो त।
त्यो भिडियो त साउन्ड सुधै पोस्ट हुन्छ हौ, त्यसमा चाहिँ नगर्नु नि।
मेरो भाइलाई चाहिँ।
ल। बल्ल उसलाई शीतल भयो अलि अनि।
यो लुगाले पोल्छ नि त बहिनी।
अँ, गर्मी हुन्छ नि।
अहिले नयाँ ड्रेस भनेर।
हो, गुड हो त्यो।
माइजू।
उता बनाइदियो, उता उता मोबाइल घुमाउ न लमी। मोबाइल।
मेरो भाइले बोलाएर आइपुगेको म, कान्छा भाइ झन् मेरो। ऊ भाइलाई त कपडा लगाइदिनु त, हेर्नु त। ल्याउनु।
यो टेबल अलि उता तान्नु। अब लगाइदिनु हुन्छ फुकाएर।
ल, उतापट्टि लगेर लगाइदिनु त हुन्छ ल।
अहिले टिका लाउने
क्लिक गर।
होइन, यो माथि राख्नु। त्यो चाहिँ किचनतिर पुऱ्याइदिनु।
एकदम असल मान्छे हुनु, ज्ञानी मान्छे हुनु। के भएको त्यो एउटा खाने।
हो।
मोबाइल कहाँ छ, कहाँको भिडियो? यता गर्नु न, त्यो भिडियो भएको छैन राम्ररी।
पैसा, त्यो पैसा नानीको पैसा त्यो डालीमा हाल्ने।
ऊ त्यो खान्छ नसकेको के गर्ने?
अहिले मात्र भयो।
होला दिदीले के
पस्दैन होला।
यो लाग्यो।
पस्छ होला हौ, पस्छ होला हौ। कति नराम्रो हात हौ। पस्दिनु त।
बाउलाई लगाउनु।
रुनु गराउनु नि छैन।
बिस्तारै गर्नु है, भाँचिन्छ।
त्यो धेरै नखाउने त्यो खाना। त्यो अड्किरहेको छ बच्चालाई।
खाना धेरै।
खालि यसो मुखमा मात्रै
खुसी हो गए।
नमस्ते ढोकिया।
नमस्ते।
खुवाइ जस्तो मात्रै गर्दा हुन्छ नि मामा, खुवाइ जस्तो मात्रै गर्नु भइहाल्यो।
आम्मा, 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 कस्तो खालको टिका बनायो तिमीले? दही जति सब पखालेर फाल्यो।
दही त लाउने होइन नि त अनि।
दही छ त यहाँ।
गर्मी पनि हुन्छ के दही।
गर्मी।
त्यो भिडियो त क्लिक त भएको छैन।
चप लगाइदियो हुन्छ र।
त्यो खिचेकै छैन मजाले। तिमीले त्यो खिचेकै छैन मजाले। तिमीले कहाँ हेरेको? त्यो भिडियोमा हेर न।
त्यो त्यहाँ हिँड्यो भने त त्यहाँ हुनु पऱ्यो नि त उसो।
टाउको आधा, खुट्टा त भयो। यहाँ मुनि झर त म तिमीलाई। ल, हाम्रो चाहिँ टक्क यहाँ टिका लाउने कार्यक्रम सकेर चाहिँ यहाँ छ्यामाहरूसँग, बज्यूहरूसँग चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। अनि यहाँ मेरो क्यामराम्यान, मेरो छ्यामा, अनि यता छ्यामा हुनुहुन्छ। हेलो गर्नु छ्यामा। अनि यता मेरो बज्यू हुनुहुन्छ, मेरो माउली बज्यू। अनि यता छ्यामा, चुली छ्यामा, यता कान्छी छ्यामा, यता हाम्रो छ्यामाहरू हुनुहुन्छ। अनि भ्लगमा सबैजनालाई हेलो भन्नु न सबैजना छ्यामा। अँ, सबै सबै मेरो छ्यामाहरू। यता चाहिँ मेरो हजुरआमा, पिपी हाई गर्नु, हाई। अनि यता नातिनी अनि माउलीमा साह्रै रमाइलो गर्दैछ। सबैजना यहाँ बस्नु न, फोटो खिच्छौँ ड्रेसमा।
सबैजना खिच्न न क्या एउटा सिङ्गल। कस्तो आधो मान्छे होला।
एउटा फोटो छैन।
आधो मान्छे अरे, के बोलेको? सरी सरी भन्नु।
एउटै कोखबाट जन्मे दुईटा दिदीबहिनी हो। त्यही पाठेघरबाट निक्ल्यो।
आमा, यत्तिको चाहिँ हुनुपर्छ। आमा, मेरो छ्यामा आज त रिसले रिसले रिस।
मारी नाक पो फुल्यो त।
छोरीले छुइदिएको छ अनि नफुलेर हुन्छ त, यति राम्री भएपछि। ल। फोटो राम्रो आयो नि।
फोटो राम्रो आयो। ल रोकिमी छ्यामाहरूको बिचमा बच्चा जस्तै।
जानु तपाईँ पनि, म भिडियो बनाइदिन्छु, ए फोटो बनाइदिन्छु, जानु त।
म चाहिँ किन जाने?
जानु। ए भगवान्, म सबैको फोटो खिचेर थाकेँ। आउनु ल, खाना खानु जाउँ रे, भोक लाग्यो।
म चाहिँ कपडा खोलिराख्छु छोरी।
ल अब चाहिँ हाम्रो टिका टालो सकियो, फोटोग्राफी पनि सकियो। अब चाहिँ 3 साढे हुन लागिसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। एकदमै धेरै भोक पनि लागिसकेको छ होइन। सो अब ल यता त अनि बिजोक छेमा, यता त अनि बिजोक हुनुभएछ त। बसेको होला, धेर भएको होला सोमबारे नि,
कम चाहिँ भएको होला।
होइन होला।
तपाईँ थपिदिनु न त अलिकति, भइहाल्यो नि।
मैले थपेर उहाँ उठ्नु हुँदैन न त थप्थेँ,
छिनको छिनमा मैले कपडा चेन्ज गरेँ भन्नु होला।
त्यो त भन्नु परिहाल्यो नि त। हाम्रो नक्कली छेमा छ अनि।
अफकोर्स not है, गर्मी भएर त्यस्तो कमेन्ट गर्न पाइँदैन।
तर गर्मी चाहिँ यस्तो धेरै, उफ तनाउमा यस्तो गर्मी, उफ श्यामा
साँच्चै गर्मी भएर त्यो यत्रो ठुलो हिँड्नै नसकेर अनि मैले चेन्ज गरिदिएँ।
यस्तो गर्मी पनि हुँदो रहेछ श्यामा। भोक लागेर मर्ने बेला भइसक्यो, भोक लाग्यो भोक लाग्यो।
बस्नु त जानु, म ल्याइदिन्छु, बस्नु।
कहाँ बस्नु? ऊ त्यहाँ बस्थ्यौँ त, ऊ त्यो
ल जानु त, पल्लो बस्नु, पल्लो पल्लो त्यहाँबाट राम्रो आउँछ।
कहाँ त्यो त पर। श्यामा म यहाँ छु ल। ल उफ कति धेरै गर्मी, तनहुँमा पनि यति धेरै गर्मी रहेछ है। ल तराईभन्दा कम छैन, म त सोचेको पनि थिएन यति धेरै गर्मी हुन्छ भनेर त। लास्टै गर्मी, धरानी तर के गर्मी, त्योभन्दा ज्यादा गर्मी लाग्यो मलाई। ओके साथीहरू, मेरो खाना आइसक्यो फाइनल्ली। अब म चाहिँ खाना खानुपर्ने हुन्छ। अनि मलाई चाहिँ आज यति धेरै भोक लागेको छ, किन भन्दाखेरि चाहिँ हिजो पनि हामी चाहिँ बाटोमा नखाइ आएको नि त, त्यही भएर यस्तो डेन्जर डेन्जर
ल कुन सर्भ गर्नुहुन्छ है, चोइस is yours.
भोक लागिरहेछ। सो ओ my God, गाउँको छ्याङ। Thank you Chhyama, thank you.
कुखुरा पनि ल्याइदिउँ?
भयो, तपाईँ के खाने?
म केही नखाने होला, घरमै अब के पाकेको छ त्यो हेर्छु म।
किन भेज? अनि म एक्लै बसेर खानु?
अफकोर्स होइन, म साथी बस्छु नि।
ल ल म चाहिँ खाएँ ल, श्यामा खाएँ ल है। ल एकदम डेन्जर भोक लागेको छ, म चाहिँ मजाले खान्छु, किन भन्दाखेरि टाइम पनि धेरै गइसकेको छ नि त, त्यही भएर है त। हजुर खाएँ ल।
यहाँ टेबल छ, यहाँ आउनु न, यहाँ टेबल छ।
श्यामा खोर्सानी छैन?
ए खोर्सानी म ल्याइदिन्छु। हजुरहरूलाई के ल्याइदिउँ आमा? खाना थप्नुहुन्छ? खानु न खानु।
Thank you.
Mobile हेर्नुहोस् फेरि।
ल डेन्जर मिठो खाना, ओभर मिठो छ। कुन चाहिँ श्यामा? कुन चाहिँ?
यसो भिडियो बनाउनु। हेर माया, तिमी पनि यो जस्तै लजाउँछौ, सधैँ भाग्ने। हेर हेर,
आमा,
यसरी यसरी छुनाइ पो नहुने त के साह्रो।
लजवती झार भन्छ कि छेमालाई। खुबै नक्कली छेमा। यो लजवती झार भन्छ कि उता गाउँतिर पनि पाउँथ्यो क्या पहिला, त्यही भएर।
तपाईँले केही रियाक्सन हाल्नु।
तपाईँको बोयफ्रेन्ड जस्तै लजाउने हो? अनि माया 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 भन्नु चाहिँ के को माया? को माया? कहाँको माया? कसको माया?
म केही यहाँ फेरि छुट्टै छ
छेमा, कान्छी छेमाको ऊ छ हो, बोयफ्रेन्ड छ हो?
के थाहा,
मैले त देखाएको छैन चिनाएको छैन।
मेरो बोयफ्रेन्ड देख्नु भएको छ? मेरो बोयफ्रेन्ड देख्नु भएको छ?
के थाहा नि?
भएको
आउनु है छिटो। ल, यहाँ त हाम्रो मामा घरमा त बाख्रा पनि कति धेरै छ है, कराउँदैछ। ए, यो भित्र कति धेरै छ बाख्राहरू। ओ ल, खाना पनि खाइयो, एकदमै टु मच, यति धेरै खाना खाइयो कि यति धेरै खाना खाइयो, my God, सास पनि फेर्न गाह्रो भइरहेछ मलाई त, त्यस्तो धेरै खाना खाएछु। देख्न सक्नुहुनेछ साथीहरू, यहाँ ओभरै बब्बाल रमाइलो भइरहेको छ। र यो चाहिँ कहाँ भन्नुहुन्छ भने त तपाईँहरूलाई थाहै छ, मेरो मामा घरमा हो। र यो चाहिँ तनहुँ जिल्लाको भीमत नगरपालिका 1 मा पर्छ होइन। अनि हाम्रो भाइको भात खिलाइमा चाहिँ आमा समूहहरू दिदीबहिनीहरू आएर चाहिँ यति धेरै रमाइलो गर्नुहुँदैछ। यहाँनिर चाहिँ टप्पा कौडा गीतहरू बजिरहेको छ, पश्चिमेली भाकाको गीतहरू बजिरहेको छ, अनि ओभर रमाइलो भइरहेको छ। अनि आमा समूहहरू आएर चाहिँ यसरी अब थालमा अनि पैसा पनि यसरी उ गर्नुहुँदो रहेछ, लिनु हुँदो रहेछ। अनि त्यसपछि सबैलाई मनपर्छ भने अरूले पनि थप्नु हुँदो रहेछ। ओभर राम्रो यहाँको कल्चर ओभरै मन पर्यो मलाई होइन। सो मैले भिडियो पनि बनाएको, यो चाहिँ एउटा मेमोरिज होस् भनेर होइन। एकदमै मलाई रमाइलो भइरहेको छ। र मेरो भ्लग चाहिँ एकदमै लामो हुनु पनि गयो। सो म मेरो भिडियोहरू अरू भिडियोहरू डिलिट पनि भएछ होइन। अब अलिकति यहाँनिर नेटवर्कहरू दिँदैन, त्यही भएर पनि अब भिडियोहरू त्यो अरू अरू डिलिट गर्ने क्रममा चाहिँ धेरै भिडियोहरू मेरो डिलिट भएको कारणले गर्दा यो चाहिँ मैले भोइस भर्दैछु। सो यो मेरो एकदमै नयाँ, टोटली नयाँ मेरो च्यानल हो। तपाईँहरूले यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गर्नुहोला र धेरै धेरै माया गर्नुहोला र इन्जोय गर्नुहोला। र तपाईँहरूलाई के कस्तो भिडियोहरू मनपर्छ प्लिज सबैजनाले कमेन्ट पनि गरिदिनु होला है त। हजुर, हाम्रो मामाको प्रस्तुति राम्रो छ है यहाँ, ठ्याक्कै पशुपतिको भन्दा चाहिँ ठिकै राम्रै छ। यतिसम्मको प्रस्तुतिलाई चाहिँ राम्रै भनिन्छ। झर हो।
हल्लिन्छ हल्लिन्छ के अरे? झर्छ कि झर्दैन?
ए, अनि जुत्तासँग कोही पस्छ त अनि? अन्त चप्पल भान्जीकोमा छ, गाह्रो छ। लड्नुहुन्छ है मामा बिस्तारै।